हेलो, हामी आज जनवरी 2026 जनवरीको 10 तारिक शनिबारको दिनमा हामी सिजुका किसान भान्जाको घरमा बास बसियो र हामी अनि बिहान उठेर 11 तारिकमा हामी सिजुकाको हुँदै
माथि लगाइन? लगाइन होला नि माथि। खिचिरहेको छ, खिचिरहेको छ।
होकानो भन्ने ठाउँमा र त्यहाँ भूकम्प हुँदो रहेछ। त्यहाँ के अरे भू ज्वालामुखी हुँदो रहेछ। त्यो चाहिँ हेर्नको लागि हामी जाने तयारीमा छौँ र हामी यो अहिले किसान भान्जाको घरमा हामी निस्कनको लागि तयारी हुँदैछौँ र भान्जाको परिवार र हामी ज्वाइँ, छोरी र मेरी जीवन सङ्गिनी हामी एकसाथमा भएर हामी तयारीमा छौँ। र हिरा कुमारी पनि, हिरा कुमारी श्रेष्ठ, ज्योतिष, ज्वाइँ, भान्जी बुहारी हामी सबै गाडीमा जानको लागि हामी तयार भएका छौँ र हामी होकानो भन्ने ठाउँमा लागि त्यहाँ जाँदैछौँ।
ल।
त्यहाँ जानको लागि तयार भएका छौँ र हामी आफ्नो साधनतिर लागिराखेका छौँ। र हामी त्यस ठाउँमा जाँदाखेरि पनि हामी जब नेपाल फर्किनको लागि हामीले जति पनि सामान प्याकेटहरू हामीले आफ्नै गाडीमा पछाडि डेकीमा नै छ, डिकीमा नै राखेर हामी राखेका छौँ र हामी देख्न सक्छौँ डिकीभित्र सबै सामानहरू छ।
खोइ त्यही हो फुइसान भन्ने? ए
र अब हामी त्यहाँबाट हिँडेर हामी यात्रामा हामी हिँड्यौँ र छोरी ज्वाइँ छुट्यो र म चाहिँ भान्जाको गाडीमा थिएँ र हामी त्यहाँ नजिकै आइपुगेको छ। धेरै लामो, धेरै सङ्घर्ष र धेरै जाम भएको कारणबाट हामी त्यो ठाउँमा पुग्नलाई असाध्यै गाह्रो भयो र त्यसरी त्यो ठाउँमा हामी पुग्नको लागि हामी तल केही सुहरू लागेको कारणबाट हामी त्यहाँ आफ्नो गाडीबाट ओर्लेर म र भान्जी र नातिनी हामी हिँडेर हामी त्यस ठाउँ, त्यस गन्तव्यतिर हामी जाँदैछौँ र त्यो गन्तव्यमाथि एउटा पसल, सुपा पसल रहेछ त्यहाँ सुपा, र त्यो पसलमा हामी गएर बस्यौँ।
हजुर, ए अँ।
असाध्यै जोडसँग हावाहरू लागिराखेको थियो। हामी पाइला अगाडि बढाउँदाखेरि खुट्टा नै उचाल्ने त्यति जोडसँग हावाहरू चलिराखेको थियो, जहाँ असाध्यै मान्छे नै उडाउला जस्तै गरेर हावाहरू उडिराखेको थियो। साना साना बच्चाहरू त उड्न समात्न पाउने अवस्था यही नै हो कालो अन्डा फुल। र जो यो फुल, यो अन्डा जो त्यहाँको जलेको माटो पानीबाट उसिनेको कारणबाट त्यो अन्डा कालो हुँदो रहेछ। जो अन्डा खाएपछि मानिसको भित्र भएका सबै रोगहरू निको पार्ने र 10 वर्ष आयु थपिने भन्ने यहाँको एउटा किंवदन्ती यहाँ सबैले भनेको भनाइहरू भएको कारणबाट यहाँ मानिसहरू यो अन्डा किन्न र खानको लागि एकदमै भिडभाड भएर मानिसहरू लाइनमा बसेर यो अन्डा खाँदा रहेछन् र अन्डा मिठो पनि रहेछ। र चारवटा अन्डाको 500 रुपियाँ एन, यहाँको जापानिज एन 500 रुपियाँ चारवटा अन्डाको लिँदो रहेछ। र यो अन्डा खान त्यहाँका देशी विदेशी र युरोपियन मुलुकका कन्ट्रीहरू आउँदो रहेछ। हेर्नुहोस् त, त्यहाँ कपाल उडाइराखेको छ र हावाले उडाइराखेको छ कपालहरू। र त्यस ठाउँमा जानको लागि केबुल कार पनि रहेछ र केबुल कारबाट पनि मानिसहरू आउँदो रहेछ। र त्यहाँ जो हेर्नुहोस्, त्यहाँ डाँडोमा आगो बलिराखेको छ, धुवाँ आइराखेको छ, सेतो सेतो धुवाँहरू। त्यहाँ विस्फोट भएर त्यहाँ जान मानिसहरू नदिँदै रहेछन्। त्यहाँ जो पानी नै एकदमै उम्लेको पानी, एकदमै घिउबाट उम्लेको पानीहरू, पानी पनि बगिरहेको छ तर तातो। र त्यसरी एउटा भू ताप अति तापक्रम जो बलिराखेको, जलिराखेको, त्यहाँ जतासुकै जमिनमा आगो के अरे धुवाँ बगिराखेको अवस्थामा हामीले भेट्यौँ। र अघि हामीले देख्यौँ फुजी हिमाल, फुजी हिमाल पनि बाट पनि माथि साइडमा एक साइडमा हो हामी र फुजी हिमालको छेउबाट हामी गएको छौँ। र यसरी हामीले आजको यो अन्डा खाने प्रोग्राममा आज हामी यसरी आज यो ठाउँमा यो रमाइलो क्षण लिँदै आज हामी यस ठाउँमा अन्डा खाँदै र यो ठाउँको हामीले रमणीय क्षणहरूलाई याद गर्दै हामी अब हामी यहाँबाट फर्क्यौँ। यो अन्डा हो, यही अन्डामा मैले जसै अन्डा किनेर दुई पोका अन्डा किनेर यसरी 1000 येनको अन्डा लिएर हामी फोटो खिच्दैछौँ। यो सानो नातिनी पनि फोटो खिच्दैछ। र यसरी यहाँका मानिसहरू आज यो आफ्नो स्वास्थ्यलाई केयर गर्नको लागि यसरी यो ठाउँमा आउने रहेछ। हुन्छ।